ए वान ग्लोबल प्रेसमा स्वागत छ। बालगायक सचिन परियारको निधन भएको छ। महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना भएका उनका उपचारका क्रममा निधन भएको हो। स्वास्थ्यमा जटिल समस्या देखिएपछि सचिनलाई टिचिङमा भर्ना गरिएको थियो। उनको निधन भएको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालका प्रवक्ता प्रताप शाहीले जानकारी गराउनु भएको छ। सिभियर न्युमोनियाका कारणले पल्मोनरी हेमरेज हुँदा उनको मृत्यु भएको अस्पताल प्रशासनले बताएको छ। सचिनका बुवा तेजेन्द्र परियारका अनुसार बिहिबार बिहान 10 बजे सचिनको निधन भएको हो। उनी पुस 6 गते अस्पताल भर्ना भएका थिए। गुल्मीको मुसिकोटका सचिन जम्मा 13 वर्षका थिए। उनी एक युट्युब च्यानलमा दिएको अन्तर्वार्तापछि चर्चामा आएका थिए। त्यो बेला उनी 9 वर्षका थिए। उक्त कार्यक्रममा प्रस्तोताले सोधेका प्रश्नको उनले रमाइलो जवाफ दिए। मुसुक्क मुस्कुराउँदै बेसुर तालमै गीत पनि गाए। बिस्तारै सामाजिक सञ्जालमा सक्रिय दर्शकमाझ उनी चर्चित बने। उनको अनुहारको भावभङ्गी र जवाफ दिने शैली धेरैले रुचाएका थिए। बालसुलभ सचिन आफ्नो मौलिकपनका कारण भाइरल भएका थिए। उनले बोलेका कुरामा चलेका कलाकारहरूले समेत टिकटक बनाए। केही समयपछि उनी एकाएक चर्चित दोहोरी कार्यक्रम इन्द्रेणीमा देखिए। त्यहाँ उनले दोहोरी गाएका थिए। रमाइला कुराकानी गरे। उनको गीत र कुराले दर्शकलाई खुब मनोरञ्जन दियो। पारिवारिक स्रोतका अनुसार भाइरल भइसकेका सचिनको परिवारको आर्थिक अवस्था राम्रो थिएन। त्यसैले उनको पढाइका लागि खर्च नभएको भन्दै परिवारले इन्द्रेणीसँग सम्पर्क बढायो। त्यसपछि सचिनले इन्द्रेणीमा प्रस्तुति दिए, चर्चा कमाए। इन्द्रेणी टिमले उनलाई पढाउने र राख्ने जिम्मा लियो। सचिनलाई काठमाडौँ ल्याउन पहल गर्ने मोहन बस्नेतले भने, सचिन सानो कदगाठीका थिए, मिठो बोल्थे, गीत गाउनसँगै कमेडी पनि गर्थे। बालसुलभ, निर्दोष र फुक्काफाल अभिव्यक्ति दिन्थे। त्यसैले उनलाई धेरैले मन पराएका थिए। उनको निधनमा थुप्रै कलाकार तथा दर्शकहरूले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली दिएका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले गायक सचिन परियारको निधन भएको खबरले दुखी भएको बताउनु भएको छ। एकजना प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको यस घटनाले सामाजिक सम्बन्धका संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने सबैलाई पाठ सिकाएको उहाँले बताउनुभयो। बालगायक सचिनलाई हार्दिक श्रद्धाञ्जली उहाँले भन्नुभएको छ। गायक शिव परियारले पनि सचिनलाई श्रद्धाञ्जली दिँदै सामाजिक सञ्जालमा लेख्नु भएको छ, फेरि पनि कुनै बालबालिकाले सचिनले भोगेको जस्तै नियति भोग्न नपरोस्। समय सचिन र उनका बुवाको सम्बन्ध विवाद सामाजिक सञ्जालमा चर्चामा थियो। उनीहरूको घरायासी र निजी मामिला सार्वजनिक रूपमा यसरी उछाल्न नहुने भन्दै धेरैले टिप्पणी पनि गरेका थिए।